मेरो यही जिज्ञासा, मैले धेरैचोटि क्वेसन गरेँ, यो न्युजको लागि अधिकार मागेँ, तपाईँहरूले यो चिज किन भन्नु भएन? त्यो टाइममा हाम्रो सिनेमा समस्यामा छ, यो चिज छ, त्यो त हाम्रो राइट्स हो नि त, हामीले न्युज लेख्ने अधिकार हो नि त।
होइन, तपाईँले लेख्नु भएको भए त्यसमा हामी पनि त दुःख मान्दैनथ्यौँ होला नि त।
अनि
तपाईँले लेखिदिनु भएको भए के बिग्रिन्थ्यो त,
अर्को कुरा, नेपालका धेरै, म अर्को क्वेसन गर्छु।
होइन र?
मेरो नेपालका धेरै आर्थिक पत्रपत्रिकाहरू अर्थले बाँचेको छ, सहकारीदेखि फाइनेन्सदेखि ब्याङ्कका विज्ञापन आउँछन्, पोलिटिकलको विज्ञापनको स्रोत अर्को छ। हामी भनेको सिनेमाबाट बाँच्ने आधार हौँ, यो कुरा मान्नुहुन्छ। तपाईँहरूको लागि हामी बिहान 6 बजीदेखि राति 12 बजीसम्म अझै पनि हिँडी नै रहेछौँ। मेरो करियर नै 30 वर्ष गइसक्यो। आजकल सिनेमा उद्योगले, सिनेमा क्षेत्रले हाम्रा मिडियालाई चाहिँ गर्न छोडेको छ विज्ञापनको लागि। भनेपछि हामीले अन्तवटा विज्ञापन, तपाईँले अहिलेसम्म राजधानी दैनिकको लागि कतिवटा विज्ञापन दिनुभयो, कतिको बिजनेस दिनुभयो, त्यो पनि हामीले गरिरहेछौँ। अथवा अन्य तपाईँहरूसँग आश्रित छन् 20-25वटा चाहिँ अनलाइन च्यानलहरू छन् अथवा चाहिँ च्यानलहरू छन्, ती चिजहरूलाई विज्ञापनहरूमा चाहिँ अन्त सबै चिज दिएर आजकल मिडियालाई बायस गर्नु कारण चाहिँ के हो?
मिडियालाई बाइस गरेको छैन डबु दाई। र यो छक्का पन्जा 4मा चाहिँ मिडियासँग अलिकति टाढा भएको कारण चाहिँ फिल्मकै कारण हो। बाध्यतात्मक परिस्थिति मैले भनि नै सकेँ। फिल्म रिलिज गर्नुको चटारो थियो, त्यही भएर चाहिँ हामी मिडियासँग अलिकति टाढा देखिएको थियो होला। तर छक्का पन्जा 3सम्म त यी कुराहरू त आएको थिएनन्, छमाया छपकेसम्म यी कुराहरू त आएको थिएनन्। छक्का पन्जा 4मा चाहिँ हो, म स्वीकार्छु, अलिकति मिडिया हामीसँग टाढा भएको थियो, तर पनि हामीले न्युजहरू सकिसक्दो तपाईँहरूले हेल्प गरिदिनुहोस् भन्ने पनि चाहेका थियौँ।
तपाईँहरूले न्युजै दिनुहुन्न, हामीले के हेल्प गर्ने? तपाईँहरूले नबोलेपछि हामीले कहाँबाट न्युज लेख्ने होइन?
न्युज त सबैतिर आइ नै रहेको थियो डबु दाई। अब यसमा बायस भएर कुराकानी गर्ने भिन्दै कुरा हो। आज यस कार्यक्रमका सभापति महोदय, ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू जसले पत्रकारिता, कलाकारिता, चलचित्र क्षेत्रमै यति धेरै योगदान दिनुभएको छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। र विशेषतः आज पत्रकार बन्धुहरूको यो निम्तो साह्रै विश्वसनीय किन हुन्छ भने सबै ठाउँमा यस्ता खालका कार्यक्रमहरू बिरलै होलान्, तर पत्रकार, कलाकार, साहित्यकारसँग यो जुटाउने अवसर हो। त्यसको लागि चलचित्र पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु, समीर बलामी लगायत सम्पूर्ण पदाधिकारीहरूलाई नै। र मैले भन्नुपर्ने कुरा भन्दा पनि आजको यो भेटघाट भनेको चाहिँ यो परिवारको थलो जस्तो लागिरहेछ, किनभने हामी नङ र मासुमै छौँ अहिलेसम्म पनि, र हाम्रो बुझाइ पनि त्यही नै छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने प्रत्येक मान्छे नै अहिले मिडिया हो, सबैका हातमा सबै कुराहरू छन्, सबैले सबै समाचारहरू दिन सक्छन्। तर आज संस्थागत हिसाबले चाहिँ यो कार्यक्रम अर्गनाइज गर्नु भनेको पनि एकदमै राम्रो लागिरहेछ। र प्रत्येक मान्छे मिडिया भएको कारणले गर्दाखेरि अलिकति सजग पनि हुनुपर्ने देखिन्छ। र समाचार सम्प्रेषण गर्दाखेरि डेप्थमा तपाईँहरूले गरिदिनु भयो भने त्यो एउटा पर्सन र संस्थाले के भिन्नता ल्यायो त, त्यो भन्ने पनि कुराहरू देखिन्छ। र मिडिया भन्ने बित्तिकै मलाई त पहिला पहिला एकदमै फ्रेन्डली, एकदमै रमाइलो लाग्थ्यो, अहिले त बन्दुक तेर्साए जस्तै लाग्छ। र म आजकल एकदम धेरै कम इन्टरभ्यूमा जाने गर्छु, किनभने अहिलेको जमाना देखिहाल्नु भएको छ, एउटा मात्रै सञ्जाल छैनन्, धेरैवटा सञ्जाल छन्। ती सञ्जालले गर्दाखेरि आफैले कहिलेकाहीँ मान्छे हो, गल्ती त होला नि, तर त्यो गल्तीलाई पनि मल जल हालेर यति धेरै देखाइन्छ कि त्यो मान्छेलाई मर्न बाध्य बनाउँछन्। त्यस्तो स्थिति पनि छ, होइन? र मलाई के लाग्छ भने फिल्मको लागि तपाईँहरूले गर्नुभएको जुन माया त्यो त छँदैछ, त्यो चाहे व्यावसायिक होस् या अव्यवसायिक होस्, त्यो छँदैछ। तर पनि तपाईँहरूले जुन किसिमको माया देखाउनुहुन्छ, फिल्म आउने बित्तिकै फिल्मका पोस्टरहरूदेखि लिएर फिल्मका सबै कुराहरूदेखि लिएर तपाईँहरूले त्यति नै माया गर्नुभएको हुन्छ। त्यो मायाले पनि अहिले हामी बिसौँ तिसौँ वर्ष भइसक्यो होला यो क्षेत्रमा टिकिरहेका छौँ, त्यो पनि लाग्छ। र पछिल्ला चरणको कुरा गर्ने गर्दाखेरि चाहिँ मिडियालाई चाहिँ अलिकति विश्वसनीय, अलिकति सत्य तथ्य खालका स्टोरीहरू आओस्, अलिकति त्यस्तै खालका विषयवस्तुहरूमा अलिकति घोत्लिने हो कि, न कि फिल्म मात्रै होस्। धेरै मान्छेले धेरै योगदान गरेका छन् यो चलचित्र क्षेत्रमा। ती मान्छेहरूको बारेमा हुन्छ नि, बलेको आगो मात्रै ताप्ने होइन, त्यस्ता मान्छेहरूलाई पनि तपाईँहरूले स्थान दिनुहोस् त्यो पनि म भन्न चाहन्छु। र अरू त केही पनि छैन। पहिला पहिला कुनै पनि कलाकारले अलिकति पनि गल्ती गर्थे भने उनीहरूलाई टिकाउनको लागि त्यो पत्रकारले कति मिठो तरिकाले त्यसलाई सिँगारेर त्यो न्युजहरू निक्लिन्थ्यो, त्यसरी टिक्थे कलाकार। अहिले बिक्छन् कलाकार। अहिले खालि नकारात्मक एकदमै भ्युजको आधारमा होला, धेरैजनाको भ्युज त होला, तर पनि त्यो भ्युज सँगसँगै त्यो न्युजको विश्वसनीय कति छ त्यसलाई पनि हेर्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई। र वात्तै भ्युज आयो भनेर नकारात्मक खालका हेडलाइनहरू राखिदिएर कुनै पनि मान्छे, किनभने मान्छे सबैजना परिवारसँग हुन्छन्, ती पारिवारिक वातावरणमा पनि पहिला पहिला म एउटा कुरा भन्छु, अनन्त वाग्ले दाईलाई म सम्झिन्छु, अनि त्यसपछि बसन्त सिलवाल दाई द सन पत्रिकाको इन्टरभ्यू लिएर लिनु जानुभएको थियो विराटनगर मलाई, र त्यो द सन भन्ने पत्रिका चाहिँ पब्लिस्ड भएर मलाई मेरो हातमा आउँदाखेरि मैले त्यो पत्रिका धेरैजनालाई देखाएको थिएँ। जनआस्था भन्ने पत्रिका अनन्त वाग्ले दाईको त्यो पत्रिकामा मेरो पहिलोचोटि न्युज आउँदाखेरि म काठमाडौँ आएर आउँदाखेरि चाहिँ मैले त्यो न्युज धेरैजनालाई देखाएको थिएँ। तर अहिले त कुनै पनि इन्टरभ्यूहरू आउँछ भने ओहो नहेर्दै पनि हुन्थ्यो कसैले, त्यस्तो फिल हुन्छ मलाई। त्यस कारणले गर्दा मिडियाको यति धेरै प्रभाव अहिले जनतालाई, वास्तवमा मिडियाले जे भन्यो त्यही कुरा पत्याउँछन् भनेपछि जे हो सत्य तथ्य बुझेर अगाडि बढिदिनु भयो भने राम्रो हुन्थ्यो कि, हामीलाई बाँच्न सजिलो हुन्थ्यो कि। पहिला त आज हामीलाई विशेष नलागेको भए यो भेलामा उपस्थित पनि हुँदैन थियौँ, किनभने हामीलाई तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई पनि हामी चाहिन्छ। यसो भनिराख्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अब पब्लिसिटीका कुराहरू आउँछन् होइन, अनि यो पब्लिसिटी गर्नलाई सबैलाई त समेट्न सकिँदैन नि त, तर केही झुन्ड, केही विश्वसनीय व्यक्तिहरूलाई हामीले सुम्पेका हुन्छौँ होइन। त्यो सुम्पिँदाखेरि चाहिँ त्यसले काम लिएको छ, त्यो जिम्मेवारी छ, हामीले किन गर्ने भन्ने खालका कुराहरू पनि मैले आठवटा चलचित्र बनाउँदाखेरि भोगेको कुराहरू हो। मैले कसैलाई जिम्मा दिन्छु र त्यो जिम्मा दिइसकेपछि उहाँले चाहिँ सर्कुलर गर्नु पर्नुपर्ने हो नि त कलाकार पत्रकारहरूलाई, र त्यो गरिराख्दाखेरि चाहिँ उहाँलाई जिम्मा दिएको उसले गरिहाल्छ नि भन्ने खालका कुराहरू आउँदाखेरि चाहिँ मैले त सबै पत्रकारलाई सम्बोधन गर्न खोजेको हो नि, मैले त उहाँलाई त एउटा लिडर बनाएको हो नि भन्दाखेरि चाहिँ त्यहाँ अलिकति खुम्चेको पाएको छु होइन। त्यसरी नखुम्चिदिनुहोस्, किनभने जे कुरा हो हामीलाई आएर भन्दा पनि केही फरक पर्दैन। हामीले एकजना लिडर तोकेका हुन्छौँ, उहाँले चाहिँ सर्वे गरिदिनु है न्युजहरू भनिरहेका हुन्छन्, त्यो खालको हिसाबको चाहिँ मैले भोगेको छु। र सबभन्दा ठुलो कुरा चाहिँ पत्रकार बन्धुहरूले चाहिँ हामीलाई सहयोग नगरेको भए मैले अघि पनि भने 20औँ 30औँ वर्षसम्म टिकिरहन पनि सकिँदैन थियो। तर अहिले आएर चाहिँ अलिकति डर लागेको यस्तो खालको भइरहेछ, किनभने टिकाउभन्दा पनि बिकाउ कुराहरू भएको हुनाले चाहिँ अलिकति डर लागेको हो, अरू त केही पनि छैन। किन जे हो त्यही नै हो, हामी चाहिँ प्रष्ट वक्तामा पर्छु। म जे हो त्यो मलाई डिप्लोमेटिक तरिकाले बोल्न पनि आउँदैन होइन, त्यो बोल्न नआएको हुनाले पनि कतिपय गाली खाइन्छ होला, तर त्यो गालीलाई पनि तालीको रूपमा स्वीकार्य गर्न थालिसकेको छु मैले। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यही नै भन्छु, कसैलाई जिम्मा दिएको हुन्छ र चलचित्र बनाइसकेपछि एक किसिमको यसपालिकै कुरा गरौँ, छक्का पन्जा 4कै कुरा गर्दाखेरि चाहिँ हामीले चलचित्र बनायौँ, चलचित्र जहिले पनि हामी लास्ट फेजसम्म पनि काम गरिरहेको हुन्छौँ। चलचित्र प्रदर्शनमा आइसक्यो, एक हप्ता अगाडिसम्म पनि हामीले काम गरिरहेको हुन्छौँ। त्यतिखेर चाहिँ पत्रकार साथीहरूलाई हामीले समय दिन सकिरहेको थिएनौँ होइन। ल यसपालि छक्का पन्जा 4ले त्यही यस्तो गर्ने भन्ने खालको कुराहरू पनि सुने। लास्ट आवरमा मैले साथीभाइहरूसँग भेटेँ, तपाईँहरूले सहयोग पनि गर्नुभयो, तर कहिलेकाहीँ बाध्यता पनि हुनसक्छ है हाम्रो, त्यसरी पनि विचार गरिदिनु होला, म त्यो पनि अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिला क्वेसन मेरो तपाईँलाई।
नचाहिएको त भनेकै छैन डबुजी, डबु दाई, नचाहिएको त हुँदै होइन। मैले अघि पनि भने हाम्रो बाध्यतात्मक परिस्थिति थियो छक्का पन्जा 4, एक हप्ता अगाडिसम्म पनि हामीलाई फिल्म रिलिज गर्नलाई टेन्सन थियो, तथापि हामीले पत्रकारहरूसँग बसेका थियौँ।
मेरो यही जिज्ञासा, मैले धेरैचोटि क्वेसन गरेँ, यो न्युजको लागि अधिकार मागेँ, तपाईँहरूले यो चिज किन भन्नु भएन? त्यो टाइममा हाम्रो सिनेमा समस्यामा छ, यो चिज छ, त्यो त हाम्रो राइट्स हो नि त, हामीले न्युज लेख्ने अधिकार हो नि त।
होइन, तपाईँले लेख्नु भएको भए त्यसमा हामी पनि त दुःख मान्दैन थियौँ होला नि त।
अनि
तपाईँले लेखिदिनु भएको भए के बिग्रिन्थ्यो त,
अर्को कुरा, नेपालका धेरै, म अर्को क्वेसन गर्छु।
होइन र?
नेपालका धेरै आर्थिक पत्र पत्रिकाहरू अर्थले बाँचेको छ, सहकारीदेखि फाइनेन्सदेखि ब्याङ्कका विज्ञापन आउँछन्, पोलिटिकलको विज्ञापनको स्रोत अर्को छ। हामी भनेको सिनेमाबाट बाँच्ने आधार हौँ, यो कुरा मान्नुहुन्छ। तपाईँहरूको लागि हामी बिहान 6 बजीदेखि राति 12 बजीसम्म अझै पनि हिँडी नै रहेछौँ। मेरो करियर नै 30 वर्ष गइसक्यो। आजकल सिनेमा उद्योगले, सिनेमा क्षेत्रले हाम्रा मिडियालाई चाहिँ गर्न छोडेको छ विज्ञापनको लागि। भनेपछि हामीले अन्तबाट विज्ञापन, तपाईँले अहिलेसम्म राजधानी दैनिकको लागि कतिवटा विज्ञापन दिनुभयो, कतिको बिजनेस दिनुभयो, त्यो पनि हामीले गरिरहेछौँ। अथवा अन्य तपाईँहरूसँग आश्रित छन् 20-25वटा चाहिँ अनलाइन च्यानलहरू छन् अथवा चाहिँ च्यानलहरू छन्, ती चिजहरूलाई विज्ञापनहरूमा चाहिँ अन्त सबै चिज दिएर आजकल मिडियालाई बायस गर्नु कारण चाहिँ के हो?
मिडियालाई बाइस गरेको छैन डबु दाई, र यो छक्का पन्जा 4मा चाहिँ मिडियासँग अलिकति टाढा भएको कारण चाहिँ फिल्मकै कारण हो। बाध्यतात्मक परिस्थिति मैले भनि नै सकेँ, फिल्म रिलिज गर्नुको चटारो थियो, त्यही भएर चाहिँ हामी मिडियासँग अलिकति टाढा देखिएको थियो होला। तर छक्का पन्जा 3सम्म त यी कुराहरू त आएको थिएनन्, छमाया छपकेसम्म यी कुराहरू त आएको थिएनन्। छक्का पन्जा 4मा चाहिँ हो, म स्वीकार्छु, अलिकति मिडिया हामीसँग टाढा भएको थियो, तर पनि हामीले न्युजहरू सकिसक्दो तपाईँहरूले हेल्प गरिदिनुहोस् भन्ने पनि चाहेका थियौँ।
तपाईँहरूले न्युजै दिनुहुन्न, हामीले के हेल्प गर्ने? तपाईँहरूले नबोलेपछि हामीले कहाँबाट न्युज लेख्ने होइन?
न्युज त सबैतिर आइ नै रहेको थियो डबु दाई, अब यसमा बायस भएर कुराकानी गर्ने भिन्दै कुरा हो, न्युजहरू त आइ नै रहेको थियो, तपाईँले पनि दिइ नै रहनु भएको थियो, त्यस्तो होइन। त्यही हो, व्यावसायिक चाहिँ भयो कि भएन राजधानीसँग भन्ने मात्रै कुरा हो, न्युज त आइ नै रहेको
होइन, मैले अन्य मिडिया भने तपाईँहरूले दुई तिनवटा मिडियालाई इन्टरभ्यू त्यो टाइममा विज्ञापन दिनुभएको छ, नदिएको होइन, तर सबैलाई बाइस गर्नुभयो। तपाईँ अहिले विजयजीले भनेकै सेम नै भइरहेछ भनेको।
होइन, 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 विजयजीलाई थाहा छ कसरी बायस भएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ, कसरी हामी मिडियालाई प्रेजेन्ट गरिरहेछौँ त्यो पनि थाहा थियो। यसपालि छक्का पन्जा 4को लागि चाहिँ मैले सरी नै भन्नुपर्छ कि मिडियासँग त्यति क्लोज हुन पाएन हाम्रो टिम नै।
ठिकै छ, आउँदा दिनमा यो समस्या सुधार्नु होला। Thank you.